कारोबार एप्समा खरिद र बिक्री कसरी एन्ट्री गर्ने भन्ने ए टु जेड जानकारी यो भिडियोमा म तपाईलाई सिकाउने छु। यो भिडियो तपाईले हेर्नुभयो भने अरू कुनै भिडियो हेर्नु पर्दैन। नमस्कार, म जीवानन्द पोद्दार र स्वागत छ तपाईलाई ज्ञान टु जीवा च्यानलमा। आजको यस भिडियोमा म तपाईलाई सिकाउने छु कारोबार एप्समा सेल्स र पर्चेज एन्ट्री कसरी गर्ने भनेर। भिडियोलाई अन्त्यसम्म हेर्नुहोस् ताकि कुनै गल्ती नहोस्। म तपाईलाई स्टेप बाई स्टेप सिकाउने छु। त्यसो भए जाउँ मोबाइलको स्क्रिनमा।
मोबाइलको स्क्रिनमा आएपछि यहाँ तपाईलाई कारोबार एप्स डाउनलोड गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ प्ले स्टोरबाट डाउनलोड गरेको छु र यहाँबाट म चाहिँ कारोबार एप्स चाहिँ ओपन गर्छु। यहाँ हेर्न सक्नुहुन्छ, ओपन गरिसकेपछि यहाँ तपाईले होम पेज यहाँ हेर्न सक्नुहुन्छ र यहाँ चाहिँ हेर्न सक्नुहुन्छ कारोबारहरू र यहाँ चाहिँ अर्को यहाँ तपाईले हेर्न सक्नुहुन्छ पार्टिजहरू। यहाँ चाहिँ पार्टिजहरूमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। म तपाईलाई यहाँ देखाउँदैछु। यहाँ हेर्न सक्नुहुन्छ पार्टिजहरूमा यहाँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ नयाँ पार्टी हाल्नुहोस्, यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले कस्टमरको ग्राहकको नाम यहाँ राख्न सक्नुहुन्छ, सप्लायरको नाम पनि यहाँ राख्न सक्नुहुन्छ। म चाहिँ एकजना कस्टमरको यहाँ नाम राख्दैछु, तपाईले यहाँ राख्न सक्नुहुन्छ। र यो राखिसकेपछि अब तपाईले यहाँ तल हेर्न सक्नुहुन्छ फोन नम्बर, यहाँ तपाईले फोन नम्बर एड पनि यहाँ तपाईले गर्न सक्नुहुन्छ। म चाहिँ राख्दैछु 98 यति र यो चाहिँ राखिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ ग्राहक हो कि सप्लायर, यहाँ यो चाहिँ चुज गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ ग्राहकमै राखेँ र यहाँ नयाँ पार्टी हाल्नुहोस् म यहाँ क्लिक गरिदिन्छु। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ ग्राहकको नाम चाहिँ यहाँ एड भयो। अब तपाईले कारोबार गर्नुभयो, उधारो लिनुभयो र सेल गर्नुभयो, पर्चेज गर्नुभयो वा सेल गर्नुभयो, यहाँबाट तपाईले त्यो गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ म चाहिँ नाममाथि यहाँ तपाईलाई क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ गर्दैछु। गरिसकेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ प्लस आइकनमा यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। प्लस आइकनमा तपाईले क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथि यहाँ बिक्री र यहाँ तल अर्को हेर्न सक्नुहुन्छ खरिद। यो दुईटा म भिडियो बनाउँछु। यहाँ बिक्री र खरिद यहाँ हेर्न सक्नुहुन्छ। र तपाईले बिक्री गर्नुभयो भने यहाँ चाहिँ बिक्रीमा क्लिक गर्नुपर्ने हुन्छ। बिक्रीमा क्लिक गर्नुभयो भने तपाईले के कुरा बिक्री गर्नुभयो, कुन सामानहरू बिक्री गर्नुभयो तपाईले यहाँ तपाईले हेर्न सक्नुहुन्छ माथि यहाँ चाहिँ सामानहरू हाल्नुहोस्, प्लस आइकनमा यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ क्लिक गर्नुभयो भने यहाँबाट तपाईले नयाँ, म चाहिँ पहिला नै बताएको थिएँ र त्यही सामानहरू यहाँ छ र तपाईले नयाँ पनि बनाउन सक्नुहुन्छ। म तपाईलाई देखाउँदैछु। यहाँबाट तपाईले हेर्न सक्नुहुन्छ नयाँ सामान हाल्नुहोस्, यसमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ तपाईले कुन सामान बिक्री गर्नुभयो त्यो सामान यहाँ राख्नुपर्ने हुन्छ। जस्तै कि म यहाँ राख्दैछु, जस्तै कि म यहाँ तपाईलाई देखाउनुको लागि म चाहिँ यहाँ राख्दैछु कापी। यहाँ हेर्न सक्नुहुन्छ कापी राखेँ र यो चाहिँ कापी राखिसकेपछि यहाँ तपाईले क्याटेगोरी पनि चुज गर्न सक्नुहुन्छ। चुज गर्नको लागि यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो कुन क्याटेगोरीको हो र म चाहिँ यहाँ क्याटेगोरी केही पनि गर्दिनँ। र यहाँ तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ तल तपाईले बिक्री कतिमा गर्न चाहनुहुन्छ। जस्तै कि म चाहिँ यहाँ बिक्री गर्छु 200 र खरिद म चाहिँ कतिमा गरेँ 180मा। 180मा म चाहिँ खरिद गरेँ र बिक्री गर्छु 200मा। यहाँबाट तपाईले हाल्नुहोस्मा क्लिक गरिदिनु र यो माथि तपाईले हेर्न सक्नुहुन्छ कापी भनेर यहाँ चाहिँ सामानको नाम आयो र यो चाहिँ एड गर्छु त्यहाँ। र तपाईले कापी बिक्री गर्न चाहनुहुन्छ र तपाईले कापीमा कति पर्सेन्ट तपाईले छुट दिन चाहनुहुन्छ, जस्तै कि म चाहिँ 1% छुट दिएँ। छुट दिइसकेपछि तपाईले सेभ गर्नुहोस्मा क्लिक गरिदिनु। क्लिक गर्नुभयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ यति चाहिँ छुट दिएँ, म 1% छुट दिएँ। र यहाँ हेर्न सक्नुहुन्छ कति भयो, 200 को कापी थियो र 1% छुट गर्दा यहाँ चाहिँ 2 रुपियाँ चाहिँ छुट भयो र 198 अब ग्राहकले मलाई दिनुपर्नेछ। र यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ प्राप्त रकम, म चाहिँ सामान बिक्री गरेँ र ग्राहकले मलाई कति रुपियाँ दियो त, म चाहिँ कति रुपियाँ प्राप्त गरेँ त। जस्तै कि मलाई चाहिँ ग्राहकले 50 रुपियाँ मात्र दिएको छ र अरू चाहिँ उधारो लिएको छ। र यहाँ हेर्न सक्नुहुन्छ प्राप्त रकम 50 रुपियाँ मात्र मलाई दियो। र यहाँ तपाईले हेर्न सक्नुहुन्छ बाँकी रकम कति दिन्छ मलाई ग्राहक, 148 रुपियाँ। र यहाँ तपाईले तल हेर्न सक्नुहुन्छ केमा दियो त, यहाँ भुक्तानी माध्यम क्यासमा दियो, नयाँ खाता यहाँ क्लिक गर्नु, क्यासमा दियो कि वालेटमा दियो कि ब्याङ्कमा दियो, कुनमा दियो भने त्यो सिलेक्ट यहाँ गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ क्यास नै राखेँ, मलाई क्यास नै दियो। र यहाँ तपाईले नोटमा लेख्न सक्नुहुन्छ कुन सामान दियो भनेर। यहाँ चाहिँ म लेख्छु कापी भनेर र हाल्नुहोस्मा क्लिक गरिदिन्छु। यहाँ हाल्नुहोस्मा क्लिक गरिदिनु भयो भने यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो चाहिँ यतिको मैले बिक्री गरेँ, यतिको चाहिँ मैले चाहिँ बिक्री गरेँ। र म चाहिँ 100 हुँ, त्यही भएर सौजी हुँ, त्यही भएर मलाई चाहिँ अब ग्राहकले कति दिन्छ मलाई 148 रुपियाँ। र यहाँ हेर्न सक्नुहुन्छ। र अब फेरि म चाहिँ यहाँ प्लस आइकनमा क्लिक गर्छु र अब चाहिँ म तपाईलाई हेराउँछु सेल्स, म चाहिँ पर्चेज कसरी गर्छु भनेर, पर्चेज यहाँ कसरी एड गर्छु भनेर। यहाँ म चाहिँ कुनै सामान पर्चेज गरेँ भने यहाँ खरिदमा यहाँ चाहिँ क्लिक गर्छु। म चाहिँ खरिद गरेँ कुनै सामान, फर्स्टमा यहाँ सामान हाल्नुहोस्मा क्लिक गर्छु र यहाँ नयाँमा फेरि म चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। म चाहिँ यहाँ क्लिक गर्दैछु, यहाँ नयाँ सामान हाल्नुहोस्मा क्लिक गरिदिन्छु। र फेरि चाहिँ म कुन सामान लिएँ त, अघि चाहिँ ग्राहकले लिएको थियो र अहिले चाहिँ म नै सौजी हुँ र म नै सामान ल्याउँछु खरिद गरेर। यहाँ चाहिँ म मेरो पसलमा कापी थियो र म चाहिँ कापी बेचेँ, बिक्री गरेँ। र अब चाहिँ मेरो पसलमा चाहिँ कलम छैन, पेन छैन, त्यो सामान म चाहिँ ल्याउँछु। म चाहिँ त्यही राखिदिन्छु पेन। र यहाँ हेर्न सक्नुहुन्छ बिक्री मूल्य कतिमा म चाहिँ बिक्री गर्छु। बिक्री भनिसकेपछि म चाहिँ गर्छु 300मा। र खरिद म चाहिँ कतिमा गरेँ, 200मा इक्जाम्पल, र यहाँ हाल्नुहोस्मा क्लिक गरिदिन्छु। र अहिले चाहिँ कुन कुन सामान म खरिद गर्छु त, यहाँ चाहिँ पेन, कलम र अर्को सामान पनि थप्न सक्छु। कापी म चाहिँ लिन्छु। कापी लिइसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ म चाहिँ के गरेँ, कापी र कलम म चाहिँ खरिद गरेँ। मलाई चाहिँ कति पर्सेन्ट छुट दियो त? इक्जाम्पल म चाहिँ कापी लिँदाखेरि मलाई चाहिँ 5% छुट दियो र कलम लिँदाखेरि मलाई चाहिँ कति छुट दियो त? 6%। म चाहिँ यो एड गरिदिन्छु। एड गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र एड गरिसकेपछि यहाँ तपाईँले अब हेर्न सक्नुहुन्छ जम्मा रकम म चाहिँ कति जम्मा गरेँ भनेर। यहाँ चाहिँ म चाहिँ सामान कतिको लिएँ भनेर, यहाँ कापी चाहिँ म चाहिँ कतिमा लिएँ, 171 रुपियाँमा, र कलम चाहिँ कतिमा लिएँ, 188मा। किनभने तपाईँले यहाँ हेर्न सक्नुहुन्छ प्राइस रहेको छ कापीको म चाहिँ लिएँ 180मा, 5% छुट दियो भने यहाँ 9 रुपियाँ यहाँ डिस्काउन्ट भयो मलाई चाहिँ 171 रुपियाँ तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। र अर्को यहाँ प्यानमा तपाईँले हेर्न सक्नुहुन्छ कलममा 200 लिन्थ्यो, 200 लिन्थ्यो, 200 लिन्थ्यो र मलाई चाहिँ 6% छुट दियो, 6% मलाई चाहिँ छुट दियो यहाँबाट। र कति भयो भनेर यहाँ 188 रुपियाँ भयो। र यहाँ तपाईँले हेर्न सक्नुहुन्छ उपजम्मा रकम कति छ, 359 छ। र जम्मा रकम म चाहिँ तिरेको रकम कति हो, म चाहिँ सामान लिँदाखेरि कलम कापी लिँदाखेरि म चाहिँ सामान लिन त लिएँ तर चाहिँ तिरेको रकम कति हो त, म चाहिँ दिएँ उसलाई सपोज 350 रुपियाँ उसलाई। र म चाहिँ केमा दिएँ उसलाई त, क्यासमा दिएँ कि ब्याङ्कमा दिएँ कि वालेटमा दिएँ, केमा दिएँ, यहाँबाट तपाईँले त्यो गर्न सक्नुहुन्छ केमा दिनुभयो भनेर। यहाँ हेर्न सक्नुहुन्छ वालेट ब्याङ्कमा, म चाहिँ क्यासमै राखेँ, क्यासमै दिएँ मैले। यहाँबाट तपाईँले नोट गर्न सक्नुहुन्छ के के लिनुभयो भनेर। यहाँ नोटमा चाहिँ म चाहिँ यहाँ राखिदिन्छु पेन र कापी। र यो राखिसकेपछि यहाँ हाल्नुहोस्मा क्लिक गरिदिन्छु। यहाँ हाल्नुहोस्मा क्लिक गरिदिनु भयो भने यहाँ तपाईँले हेर्न सक्नुहुन्छ माथि यो चाहिँ रहेको छ खरिद, म चाहिँ कति खरिद गरेँ भनेर। म चाहिँ खरिद गरेँ 359को। र योमा कति म खरिद गर्दाखेरि योमा तिर्न मलाई चाहिँ 9 रुपियाँ बाँकी रहेको छ। यहाँ तपाईँले त्यो हेर्न सक्नुहुन्छ, 9 रुपियाँ बाँकी छ। र यहाँ चाहिँ म सामान कतिको बिक्री गरेको थियो भनेर यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। बिक्री गर्न म चाहिँ यहाँ 198 म चाहिँ बिक्री गरेँ र यहाँ तिर्न बाँकी र ग्राहकले जुन मेरो सामान लिएको थियो त्यो चाहिँ तिरेको थिएन। र अब कति तिर्छ ग्राहकले मलाई चाहिँ 148 रुपियाँ। र यहाँ हेर्न सक्नुहुन्छ मलाई चाहिँ यति त्यो गर्छ। 198 को सामान लिएको थियो र मलाई ग्राहकले म चाहिँ बिक्री गरेको सामान चाहिँ 50 रुपियाँ मात्र ग्राहकले मलाई दिएको थियो। र यहाँबाट अब तपाईँले यो गर्नुभयो भनेर पिन्टु भन्ने ग्राहक यहाँबाट तपाईँले अब यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो ग्राहकको बिल हुन्छ। यहाँबाट तपाईँले बिल पनि दिन सक्नुहुन्छ पिडिएफ गरेर। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ तपाईँले यो पनि हेर्न सक्नुहुन्छ, डाउनलोड पिडिएफ प्रिन्ट। यहाँबाट यो पनि हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ डाउनलोडमा क्लिक गरिदिन्छु। डाउनलोडमा क्लिक गर्नुभयो भने यहाँ युज this फोल्डरमा क्लिक गरिदिन्छु र अलग गरिदिन्छु। अलग गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ पिडिएफ सक्सेसफुल डाउनलोड भयो। र यो कहाँबाट हेर्ने भने यहाँ ब्याक आउनुपर्ने हुन्छ। ब्याक आइसकेपछि यहाँ तपाईँलाई फाइल ओपन गर्नुपर्ने हुन्छ र यहाँ तपाईँले फोटोजमा यहाँ हेर्न सक्नुहुन्छ। अहिले यो बनाएको तपाईँले यहाँ हेर्न सक्नुहुन्छ, पिन्टु भन्ने ग्राहक छ र यहाँ कति खरिद बिक्री भयो भनेर यो स्टेटमेन्ट तपाईँले यहाँ बिल पनि हेर्न सक्नुहुन्छ र यो बिल ग्राहकलाई तपाईँले दिन पनि सक्नुहुन्छ कतिको कारोबार गर्नुभयो भनेर।
यति सजिलैसँग तपाईँ आफ्नो कारोबार एप्समा अब तपाईँले यो खरिद र बिक्री अब एन्ट्री गर्न सक्नुभयो। र यो उपयोगी जानकारी लाग्यो भने लाइक र सेयर गर्न नबिर्सिनुहोस्। र कारोबार एप्स प्रयोग गर्दा केही समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। र यस्तै टेक टिप्सका लागि ज्ञान टेक युवा च्यानललाई सब्सक्राइब गर्नुहोस्। Thanks for watching this video. यो चाहिँ एकजना दाइले मलाई चाहिँ फोन गर्नुभएको थियो कि कारोबार एप्समा सेल्स र पर्चेज एन्ट्री कसरी गर्ने भनेर भिडियो बनाइदिनु भनेर, उहाँको लागि म चाहिँ बनाइदिएँ। यदि तपाईँले पनि कारोबार एप्स युज गर्दा या अन्य कुनै प्लेटफर्म युज गर्दा केही समस्या आइरहेको छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ, म भिडियो अवश्य बनाउने छु। Thanks for watching this video.